नमस्कार, म मुक्ति सापकोटा। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, जसले गर्दा मैले बनाएका यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरू समक्ष सबैभन्दा पहिले आइपुग्नेछ। जापानीज भाषाको यस भिडियोमा म तपाईँहरूलाई जापानिज भोकाबुलरी पार्ट 4 अर्थात् वर्ड मिनिङ पार्ट 4 लिएर आएको छु। आशा छ अघिल्ला भिडियोहरूलाई जस्तै यस भिडियोलाई पनि तपाईँहरूले मन पराइदिनु हुनेछ भन्ने। आशा, जापानीज भाषामा आशा भनेको बिहान, मर्निङलाई आशा भनिन्छ। प्रत्येक बिहान अर्थात् प्रत्येक मर्निङ अर्थात् एभ्री मर्निङ भन्न पर्यो भने त्यसलाई माई आशा भनेर भनिन्छ। एभ्री मर्निङ भन्दाखेरि कसरी भन्ने त भन्दाखेरि माई आशा। हिरु, हिरु भनेको दिउँसोलाई, डे टाइमलाई अर्थात् एफ्टरनुनलाई हिरु भनेर भनिन्छ। हिरु भनेको डे टाइम। बान, जापानीज भाषामा बान भनेको नाइट अथवा इभिनिङलाई बान भनेर भनिन्छ। अब एभ्री नाइट अथवा एभ्री इभिनिङ भन्नु पर्यो भने माई बान भनेर भनिन्छ। बानको सेम मिनिङ योरु हुन्छ। ओतोतोई, जापानीज भाषामा ओतोतोई भनेको अस्ति, अस्तिलाई जापानीज भाषामा ओतोतोई भनेर भनिन्छ, अर्थात् the day before yesterday. The day before yesterday जापानीज भाषामा ओतोतोई भनेर भनिन्छ। किनौ, किनौ भनेको हिजो, यस्टरडेलाई हिजोलाई जापानीज भाषामा किनौ भनेर भनिन्छ। क्यौ, आज, आजलाई जापानीज भाषामा क्यौ भनेर भनिन्छ, अर्थात् टुडेलाई क्यौ भनेर भनिन्छ। आसिता, आसिता भनेको जापानीज भाषामा भोलि, अर्थात् जापानीज भाषामा भोलिलाई आसिता भनेर भनिन्छ, अर्थात् टुमोरोलाई आसिता भनेर भनिन्छ। आसात्ते, the day after tomorrow, the day after tomorrow, भोलिको पनि भोलि अर्थात् पर्सिलाई आसात्ते भनेर भनिन्छ। जापानीज भाषामा पर्सि भन्नु पर्यो भने आसात्ते भनेर भनिन्छ। केसा, केसा भनेको this morning, आज बिहान, आज बिहान भन्नु पर्यो भने केसा भनेर भनिन्छ। माई आशा र केसा अलिकति फरक हो। केसा भनेको आज बिहान, माई आशा भनेको प्रत्येक बिहान हुन्छ, यो अलिकति ख्याल गर्नुहोला। कोनबान, कोनबान भनेको आज साँझ, आज साँझ भनेको कोनबान भनेको this evening अथवा टु नाइट, this evening अर्थात् टु नाइट, आजलाई कोनबान भनेर भनिन्छ। माइबान र कोनबान पनि फरक हो। कोनबान भनेको this evening अथवा टु नाइट, आज साँझ अथवा आज राति भन्ने हो। माइबान भनेको अर्थात् माइबान भनेको एभ्री नाइट हो, यो पनि अलिकति फरक हो, त्यसलाई ख्याल गर्नुहोला। यासुमी, यासुमी भनेको बिदा, होलिडे, रेस्ट टाइम अर्थात् होलिडे, डे अफलाई के भनिन्छ भन्दाखेरि यासुमी भनेर भनिन्छ। यासुमी भनेको के छ भन्दाखेरि बिदा, बिदालाई जापानीज भाषामा यासुमी भनेर भनिन्छ। हिरु यासुमी, हिरु यासुमी भनेको लन्च टाइमलाई, खाना खाने समयलाई हिरु यासुमी अर्थात् दिउँसोको लन्च टाइमलाई हिरु यासुमी भनेर भनिन्छ। निचियोबी, निचियोबी भनेको आइतबार, निचियोबी भनेको आइतबार अर्थात् सन्डेलाई निचियोबी भनेर भनिन्छ। गेचियोबी, गेचियोबी भनेको मन्डे अर्थात् सोमबारलाई गेचियोबी भनेर भनिन्छ। खायोबी, खायोबी भनेको ट्युसडे, मङ्गलबारलाई खायोबी भनेर भनिन्छ। सुयोबी, सुयोबी भनेको बुधबार अर्थात् वेनसडेलाई सुयोबी भनेर भनिन्छ। मकुयोबी, मुकुयोबी भनेको बिहिबार, थर्सडेलाई मुकुयोबी भनेर भनिन्छ। किन्योबी, किन्योबी भनेको शुक्रबार, शुक्रबारलाई किन्योबी भनेर भनिन्छ। दोयोबी, दोयोबी भनेको स्याटरडे अर्थात् शनिबारलाई दोयोबी भनेर भनिन्छ। अब प्रत्येक आइतबार, प्रत्येक सोमबार अर्थात् प्रत्येक मङ्गलबारलाई भन्दाखेरि माई गेचियोबी, माई खायोबी गरेर भन्न सकिन्छ है। प्रत्येक शुक्रबार भन्नु पर्यो भने माई किन्योबी भनेर यसरी पनि के गर्न सकिन्छ त, माई जोड्यो भने प्रत्येक एभ्री स्याटरडे सन्डे भन्नु पर्यो भने अगाडि के जोड्ने त भन्दाखेरि माई जोड्ने है। त्यसै गरेर कुन बार भन्नु पर्यो भने कुन बार नान योबी भनेर भन्ने है। कुन बार भन्नु पर्यो भने त्यसलाई कसरी भन्ने त भन्दाखेरि नान योबी अर्थात् what day of the week, नान योबी भन्ने।
अर्थात् नान योबी यासुमी देशका अर्थात् कुन बार के छ बिदा छ भन्नु पर्यो भने नान योबी यासुमी देशका भनेर यसरी भनिन्छ है। ओकिमास, ओकिमास भनेको उठ्नु, गेट अप अर्थात् वेक अप, बिस्तराबाट उठ्नुलाई अथवा निदाएर उठ्नुलाई के भनिन्छ भन्दाखेरि ओकिमास भनेर भनिन्छ। नेमास, नेमास भनेको सुत्नु, निदाउनुलाई नेमास भनेर भनिन्छ, अर्थात् sleep or go to bed अर्थात् निदाउनुलाई के भनिन्छ नेमास भनेर भनिन्छ। हाताराकिमास, हाताराकिमास भनेको काम गर्नु, वर्क, टु do work, काम गर्नुलाई हाताराकिमास भनेर भनिन्छ। यासुमिमास, यासुमिमास भनेको बिदा लिन्छु भनेको, take a rest or take a holiday, take a rest अर्थात् टेक अ होलिडे अर्थात् बिदा, विश्राम गर्नुलाई यासुमिमास भनिन्छ। बेङ्क्योसिमास, बेङ्क्योसिमास भनेको स्टडी गर्नुलाई, पढ्नुलाई, अध्ययन गर्नुलाई बेङ्क्योसिमास भनेर भनिन्छ। पढ्नुलाई, अध्ययन गर्नुलाई के भनिन्छ भन्दाखेरि बेङ्क्योसिमास भनेर भनिन्छ। ओवारीमास, ओवारीमास भनेको सकिनु, फिनिस हुनुलाई ओवारीमास भनेर भनिन्छ। ओवारीमास भनेको सकिनु, फिनिस हुनुलाई ओवारीमास भनेर भनिन्छ। इमा, इमा भनेको अहिले, भर्खरै, now, at this टाइमलाई के भनिन्छ भन्दाखेरि इमा भनेर भनिन्छ। जिखान, जिखान भनेको समय, जिखान भनेको समय। जस्तै इमा नान्जी अहिले कति बज्यो भन्दाखेरि पछाडि समयको अर्थात् समयको पछाडि जी जोड्यो भने के हुन्छ भन्दाखेरि घन्टा बुझिन्छ। जस्तै कुजी 9 बज्यो, हाचिजी 8 बज्यो, पछाडि जी जोड्यो भने के बुझिन्छ भन्दाखेरि ओक्लक कति बज्यो भन्ने बुझिन्छ। त्यस्तै गरेर फुन अथवा बुन, फुन अथवा बुनले केलाई जनाउँछ भन्दाखेरि मिनटलाई जनाउँछ। फुन अथवा बुनलाई, फुन अथवा बुनले मिनटलाई जनाउँछ। हान, हान, हान भनेको आधा, हाफ। जस्तै आधा वर्ष भन्नु पऱ्यो भने हान तोसी, 6 मन्थ भयो होइन। हान भनेको आधा, हाङ्गाकु भन्छ होइन, कुनै मूल्य भन्नु पऱ्यो हाङ्गा, आधा प्राइस भनेको है। हान भनेको के त भन्दाखेरि आधा हो। त्यस्तै गरेर कति बज्यो, नान्जी, नान्जी भनेको कति बज्यो, इमा नान्जी अहिले कति बज्यो भन्दाखेरि के भन्नु पऱ्यो, what time is it भनिन्छ नि हामीले होइन। What time भन्नु पऱ्यो भने नान्जी, अर्थात् अहिले कति बज्यो भन्दाखेरि इमा नान्जी भनेर भनिन्छ। अर्थात् कति बज्यो भन्नको लागि नान्जीको प्रयोग गरिन्छ है। नानफुन कति मिनट, नानफुन भनेको कति मिनट, नानफुन भनेको कति मिनट है। गोजेन, जापानिज भाषामा गोजेन भनेको बिहानको समय अर्थात् पूर्वाह्नलाई गोजेन भनेर भनिन्छ, अर्थात् एएमलाई गोजेन भनेर भनिन्छ। गोगो, जापानिज भाषामा गोगो भनेको अपराह्नको समयलाई अर्थात् पिएमलाई, पोस्ट मेरिडियन टाइमलाई गोगो भनेर भनिन्छ। देपातो, देपातो भनेको डिपार्टमेन्ट स्टोरलाई देपातो भनेर भनिन्छ है। गिङ्को, गिङ्को भनेको ब्याङ्कलाई, ब्याङ्कलाई के भनिन्छ भन्दाखेरि गिङ्को भनेर भनिन्छ। युबिन क्याकु, युबिन क्याकु भनेको पोस्ट अफिसलाई, हुलाकलाई युबिन क्याकु भनेर भनिन्छ, अर्थात् पोस्ट अफिसलाई युबिन क्याकु भनेर भनिन्छ। हुलाकलाई के भनिन्छ युबिन क्याकु भनेर भनिन्छ है। तोस्यो खान, तोस्यो खान भनेको लाइब्रेरीलाई, पुस्तकालयलाई तोस्यो खान भनेर भनिन्छ। बिजिचु खान, बिजिचु खान भनेको आर्ट म्युजियमलाई अर्थात् म्युजियमहरूलाई बिजिचु खान भनेर भनिन्छ। खासकुमारी मास्ता, खासकुमारी मास्ता भनेको मैले बुझेँ, I understand please भनेको है। इन्फर्मेसन समथिङ केही लिँदाखेरि मैले बुझेँ भन्दाखेरि त्यसलाई कसरी भन्नु पर्दैन भन्दा खासकुमारी मास्ता भनेर भनिन्छ। बाङ्गो, बाङ्गो भनेको नम्बर, नम्बरलाई के भनिन्छ बाङ्गो। जस्तै 1 नम्बर, 2 नम्बर, 3 नम्बर यसरी समथिङ भन्नु पऱ्यो भने इचिबान, निबान, सामबान भनेर यसरी भनिन्छ। नानबान कति नम्बर, what number भन्नु पऱ्यो भने त्यसलाई कसरी भन्ने त भन्दाखेरि नानबान भनेर भनिन्छ। ताइहेन, ताइहेन भनेको गाह्रो, ताइहेन भनेको गाह्रो अर्थात् सिम्प्याथी जनाउनको लागि कोनो सिगतो वा ताइहेन देशने भनेर यसरी यो काम अलिक गाह्रो छ है भन्दा कसैलाई सिम्प्याथी देखाउनु पऱ्यो भने कोनो सिगतो वा ताइहेन देशने भनेर यसरी भनिन्छ। अर्थात् ताइहेन भनेको एक्ज्याक्ट मिनिङ भनेको हार्ड, डिफिकल्ट हो। ओनेगाइसिमास, ओनेगाइसिमास। ओनेगाइसिमास भनेको प्लिज आस्क फर फेभर भनेको है। ओनेगाइसिमास भनेको हुन्छ कृपया गर्नुहोस् न, अथवा कसैले केही सोध्यो भने ओनेगाइसिमास भन्छौँ हामीले होइन। ओतोई आवासे। ओतोई आवासे भनेको इन्क्वायरी। ओतोई आवासे भनेको इन्क्वायरी, समथिङ कहीँबाट तपाईँलाई इन्क्वायरी आयो भने ओतोई आवासे भनेर भनिन्छ। अर्थात् कुनै नम्बर दिएर यति नम्बरमा, अर्थात् यो चिठीको अथवा रजिस्टर मेलको इन्क्वायरी नम्बर यति भन्नु पऱ्यो भने ओतोई आवासेनो बाङ्गो, ओतोई आवासेनो बाङ्गो भनेर भनिन्छ है। इन्क्वायरी नम्बर समथिङ त्यस्तरी है। दोमो, जापानिज भाषामा दोमो भनेको thank you अथवा very much, thank you so much, thank you very much भनेर भन्छ भने त्यसलाई के भनिन्छ भन्दाखेरि दोमो। अर्थात् यसको सेम सिनोनिम चाहिँ आरिगातो गोजाइमास्ता पनि हुन्छ है। दोमोको सेम सिनोनिम आरिगातो गोजाइमास्ता पनि हुन्छ। धन्यवाद। यदि तपाईँलाई यो भिडियो सहयोगी लाग्यो भने कृपया तपाईँले आफ्नो सोसियल मिडियाहरू जस्तै फेसबुक, इन्स्टाग्राम, ट्विटर आदिमा सेयर गरेर साथीभाइहरूसम्म पुग्न सहयोग गरिदिनुहोला।